पर्सियन साम्राज्यका राजा डारियसले ईसापूर्व 490 मा ग्रिसमाथि आक्रमण गरे। ग्रिसको राजधानी एथेन्समा भएका सम्पूर्ण घरद्वारहरू, मठ मन्दिर सबै कुराहरू तहस नहस पारियो। नमस्कार साथीहरू, म आकाश खड्का, तपाईहरूको आफ्नै मित्र, र आज हामी हेर्नेछौँ इतिहासबाट अलेक्जेन्डर महानका केही रोचक कुराहरू र उनले छोटो समयमा गरेका प्रगतिशील कामहरूको विषयमा आज हामी चर्चा गर्नेछौँ। पर्सियन साम्राज्यको आक्रमणपछि ग्रिसका हरेक नागरिक र हरेक बालबालिकाहरूदेखि लिएर सबैमा पर्सियन साम्राज्यप्रति एक बदला लिने भावना जाग्यो। ईसापूर्व 356 माकेडोनियाको पेला भन्ने सहरमा एक बालकको जन्म हुन्छ, जसको जन्ममा नै सबै मानिसहरूले ग्रिकहरूका भगवान जिउसका छोरा भनेर मान्न थाले। अनि अलेक्जेन्डरको आमा ओलम्पियसले उनलाई यो सबै कुराहरूमा धेरै नै साथ दिइन्। संसारका सबै पिताहरू जस्तै उनको बुवाले पनि राजा फिलिप दोस्रोले आफ्नो छोरा अलेक्जेन्डरलाई एक अनुभवी र एकदमै महान राजा बनाउन चाहन्थे, जसले गर्दा फिलिप दोस्रोले त्यो समयमा भएको ग्रिकका सबैभन्दा महान र होनहार शिक्षकहरूको बीचमा आफ्नो छोरालाई पढाए र तालिम दिलाए। अलेक्जेन्डरका सबै शिक्षकहरूमा सबैभन्दा उत्कृष्ट शिक्षक थिए अरिस्टोटल। र साथीहरू, अरिस्टोटल संसारको सबैभन्दा महान फिलोसफर भनेर मानिन्छ। अरिस्टोटलले अलेक्जेन्डरलाई 3 वर्षभित्र नै सहनशीलता, संयमता र खुल्ला विचार र चतुरताको यस्तो बुद्धि र ज्ञानहरू हालिदिए, जसले पछि गएर अलेक्जेन्डरलाई धेरै ठाउँहरूमा युद्धमा काम लाग्यो। र यो कुराको सबुतको रूपमा पहिलो पटक ग्रिकका मानिसहरूले अलेक्जेन्डरमा यो देखे कि 10 वर्षको उमेरमा नै अलेक्जेन्डरले एक उत्तेजक घोडा बुसेफालस काबुमा गर्न सकेका थिएन, आफ्नो काबुमा गरे। त्यसपछि 18 वर्षको उमेरमा नै आफ्नो बुवासँग मिलेर अलेक्जेन्डरले क्यारोनियाको युद्धमा सहभागी भए र त्यति सानो उमेरमा उनले आफ्ना सम्पूर्ण सैनिकहरूलाई राम्रो अगुवाई गरेर त्यो युद्ध जिते। र यो कुरा नै अलेक्जेन्डरको सबैभन्दा पहिलो आफ्नो महानताको प्रदर्शन गरे र सबै मानिसहरू पनि उसको यो कुरामा अति नै हर्षित थिए र अलेक्जेन्डरको जय जयकार मनाइरहेका थिए। र यो कारणले गर्दाखेरि अलेक्जेन्डर महान बन्न पुगे र बिस्तारै उनमा सबैले विश्वास गर्न थाले। र यसै कारणले अलेक्जेन्डरको अहंकार बढ्दै गयो र उनले अझै आफ्नो दुश्मन पर्सियन साम्राज्यको विरुद्धमा युद्धहरू सोच्न थाले, किनकि पुरा पुरा यो पृथ्वीको नक्साबाट नै हटाउनको लागि ग्रिसका सम्पूर्ण बच्चादेखि लिएर बुढासम्मलाई बदलाको भावना जागेको थियो। र ग्रिसका मानिसहरूका लक्ष्यलाई उनले आफ्नो लक्ष्य बनाएर थुप्रै ठाउँहरूमा आफ्नो किल्लाहरू उनले गाड्न थाले र छरिएका ग्रिसका थुप्रै साम्राज्यहरूलाई एक बनाइसकेपछि अलेक्जेन्डर बढ्छन् पर्सियाको दक्षिण भेगतिर। त्यही बेला उनको जम्का भेट हुन्छ पर्सियन आर्मीसँग, एक यस्तो पर्सियन सेना जो अलेक्जेन्डरको सेना भन्दा 2 गुणा ठुलो थियो। र त्यसपछि पनि अलेक्जेन्डरले त्यो युद्ध जित्छ, मात्र आफ्नो युद्ध नीति र हिम्मतको बलले। यो मान्नुपर्ने कुरा थियो कि त्यो युद्ध अलेक्जेन्डरले जिते भनेर, किनकि यो सानो युद्ध थिएन। जस कारणले यो युद्ध अलेक्जेन्डरको युद्धहरूको गाथामा ब्याटल अफ the ग्रेनेसियसको नामले यो इतिहासको पानाहरूमा जीवित रह्यो। जब अलेक्जेन्डर महानले यो युद्ध जिते, यो सबैभन्दा ठुलो युद्ध थियो उनको लागि। र उनले यो युद्धलाई जितिसकेपछि लगातार एकाएक गरी उनले एसिया माइनरका धेरै देशहरूलाई आफ्नो कब्जामा लिँदै गए र जहाँ अलेक्जेन्डर महान पुग्न सकेनन् त्यो देशहरूले आफै पहिले तर्सिएर उनको सामुन्ने आत्मसमर्पण गरे र घुँडा टेके। तर अलेक्जेन्डरले पर्सियन साम्राज्यको हिस्साहरूलाई आफ्नो कब्जामा लिइसके तापनि उनले त्यहाँका धर्म, संस्कृति, कल्चरहरूलाई चाहिँ परिवर्तन गरेनन्। तर उनले त्यो देशका प्रधानमन्त्री, मन्त्री, सबै पदहरूमा रहेका सेनापति, सेनाहरू सबैलाई उनीहरूको आफ्नै इच्छा अनुसारले उनले त्यहाँ रहन दिए। अरिस्टोटलका शिक्षा त्यसलाई उनले पूर्णतया लागू गरेका थिए आफ्नो जीवनमा भन्ने कुरा पुरा पुरा देखिन्छ। उनले कुनै पनि जबरजस्ती नगरिकन मानिसहरूको हृदयलाई जित्न जानेका थिए। यसलाई हामी अलेक्जेन्डरको चलाखीपन पनि भन्न सक्छौँ या ऊ धेरै चतुर थिए पनि भन्न सक्छौँ। यस्तो सोचका अलेक्जेन्डर थिए कि उनले युद्धपछि पनि मानिसहरूको मन जित्ने बारे सोचिरहन्थे, किनकि अलेक्जेन्डरलाई धन सम्पत्ति भन्दा पनि उनलाई महिमा र गौरवको ठुलो लत थियो। उनले लगभग दक्षिणका सबै हिस्साहरूलाई, सम्पूर्ण देशहरूलाई ग्रिसको अधीनमा लिएर आए। भनिन्छ नि, बाघको प्यास पानीले मेटिँदैन भनेर। र उनले केही हदसम्म पर्सियाका साम्राज्यहरूलाई जितेका थिए, अझै पनि कैयौँ देशहरू अलि बाँकी नै थिए र ऊ बढ्छ त्यतातिर फेरि पनि त्यो साम्राज्यहरूलाई जित्नको लागि। अलेक्जेन्डर बढेको खबरले पर्सियाका सम्पूर्ण साम्राज्यका जो जित्न बाँकी रहेका देशहरू थिए अलेक्जेन्डरको, र ती सब सैनिकहरू र सेनापतिहरू आउँछ अलेक्जेन्डरसँग लड्नको लागि भनेर। र जम्मा अलेक्जेन्डरसँग 47,000 सैनिकहरू हुन्छ, तर पर्सियाका सैनिकहरू 1 लाख हुन्छन्। तर पर्सियन राजा डारियस तेस्रो अलेक्जेन्डरको बानी व्यवहारहरूसँग र उसको चलाखपनहरूसँग ऊ एकदमै जानकार व्यक्ति थियो। उसलाई थाहा थियो अलेक्जेन्डरको चतुराई। यसै कारणले उनले अलेक्जेन्डरसँगको युद्धमा आफूसँग धेरै सेना भए तापनि सेनाहरूलाई होसियारीपूर्वक लड्नु भन्ने आदेश दिएका थिए र बुद्धिले लड्नु भन्ने कुराहरू उनले भनेका थिए। हुन त लाखौं कोसिसहरू पछि पनि डारियस तेस्रोले अलेक्जेन्डरदेखि आफ्नो सेनालाई बचाउन त सकेनन्, किनकि जब यो दुवै राजाहरूको बीचमा अलेक्जेन्डरको सिपाहीहरू र पर्सियन सिपाहीहरूको बीचमा गौगोमेला भन्ने एक ठाउँमा युद्ध भयो। अलेक्जेन्डरले त्यो समयमा यस्तो एउटा रणनीति अपनाए कि पर्सियन सेनाहरूलाई आफ्नो सेनामाथि आक्रमण गर्न दिए पहिला, ताकि ग्रिक सेनाहरू चाहिँ जो थियो उनीहरू भागेको जस्तो नक्कल गरून् भनेर। ग्रिक सैनिकहरू जब भागेको जस्तो गर्छन् तब पर्सियनहरूलाई यस्तो लाग्छ कि हामी अब जित्दैछौँ भन्ने त्यो लालसामा र तिनीहरू युद्ध भूमिको बीचमा आउँछन्। त्यही एउटा खुल्लापनमा अलेक्जेन्डर राजा भएको ठाउँमा घमासान युद्ध जित्छन्। जब राजा डारियस तेस्रोले अलेक्जेन्डर आफूतिर बढ्दै गरेको देख्छन् तब रथबाट ओर्लेर घोडामा भाग्छन्। तब यो समयमा तब डारियस तेस्रोको सैनिकले नै उसको हत्या गरिदिन्छन् त्यहाँ। यो युद्ध यस्तो एउटा युद्ध भयो कि इतिहासको पान्नाहरूमा अलेक्जेन्डरको भाग्य नै परिवर्तन गरेर राखिदियो, किनकि यो युद्धपछि नै संसारको सबैभन्दा ठुलो पर्सियन साम्राज्यको अन्त्य भएको थियो। अनि यसै कारणले अलेक्जेन्डर 25 वर्षको उमेरमा नै ग्रिकहरूको जिउस भगवानको छोरा भनिने अलेक्जेन्डर 25 वर्षमा नै एसियाको मास्टर बन्छन्। यति मात्रै होइन, अब उसको साम्राज्य माकेडोनियामा मात्रै सीमित रहँदैन, अब अलेक्जेन्डर अफगानिस्तानसम्म पुगेको थियो। तर यहाँ प्रश्न के उठ्न सक्छ भने के यो दुईटा युद्धले नै गर्दाखेरि के अलेक्जेन्डरले सबै कुराहरूमा जितेर आफूलाई ग्रेट बनाएका थिए त? त्यो होइन, किनकि उनले गौगोमेलामा गरेका युद्धमा जुन जित हासिल गरेका थिए त्यो जितपछि उनले त्यो साम्राज्यहरूमा आफ्नो महानता देखाउनको लागि, त्यहाँका जनताहरूको मन जित्नको लागि र त्यहाँका सैनिक सिपाहीहरू अनि सेनापतिहरू, मन्त्री परिषद सबैको मन जित्नको लागि उनले हरेक प्रयासहरू गरेका थिए। यसरी पनि भनिन्छ कि उनले पर्सियामा कुनै पनि धर्महरूलाई, संस्कृतिहरूलाई या कुनै पनि कुराहरूलाई उलटपुलट गरेनन्। सबैले जे मान्छन् त्यसैलाई मान्न दिए। मानव हितको लागि जसले शान्तिमा बाँच्न चाहन्छन् उनीहरूलाई शान्तिमा नै बाँच्न दिए र सबैले आनन्दपूर्वक जीवनशैली बनाउने उनले त्यो विचारले सबैलाई स्वतन्त्रता दिए। यतिसम्म उनले गरे कि उल्टै त्यहाँका मानिसहरूको चाडपर्वहरू मनाउन थाले उनले नै। सबैभन्दा ठुलो कुरो त यो थियो कि उनले आफ्नो दुश्मन भनेर ठानेको डारियस तेस्रोको छोरीसँग उनले आफैले विवाह गरे। अरिस्टोटलको शिक्षा अनुसार उनको जीवनमा यो सबै कुराहरू देखियो र सबै मानिसहरूले उनको जय जयकार गर्न थाले, किनकि अलेक्जेन्डर एकदमै चतुर विचारका मानिस थिए। उनलाई यो थाहा थियो कि जबसम्म मानिसहरूको भलाइ हुँदैन तबसम्म मानिसहरूले उनलाई आफ्नो राजा मान्न कहिले पनि तयार हुँदैनन् भनेर। जब सिरियन युद्ध भयो अनि पर्सियाको सबै धन सम्पत्तिहरूको राजहरू खुल्यो उसको अगाडि, तब उनले त्यो धन सम्पत्तिहरू लिएर अलग अलग ठाउँहरूमा चाहिने क्षेत्रहरूमा उनले बाँडिदिए। यो कुराले गर्दाखेरि मात्र अलेक्जेन्डरको जय जयकार मात्र भएन, तर हरेक ठाउँहरूमा व्यापार, धन सम्पत्ति सबै कुराहरूको बढोतरी पनि हुँदै गयो। तर के गर्नु, सफलताको बीचमा पनि कोखामा छुरी घोप्ने चाहिँ आफ्नै हुन्छन्। यो कुरा खालि काल्पनिक र भनाइ या किताबमा मात्रै होइन। उनको यो कुराहरूले गर्दाखेरि होला सायद पर्सियाका मानिसहरू खुसी भयो होलान्, तर उनको आफ्नै सेनाहरू र सेनापतिहरू चाहिँ यो कुराले गर्दाखेरि खुसी थिएनन्। त्यसै कारण उनीहरू सबैजना मिलेर आफ्नै राजा अलेक्जेन्डरको विरुद्धमा षड्यन्त्र रच्न थाले। तर अलेक्जेन्डर त्यति काँचो भने थिएनन्, किनकि उनलाई सबै कुराहरू थाहा हुन्थ्यो। किनकि यति ठुलो सफलतामा मानिस उत्तिकै तनाखो पनि हुन्छ, त्यस्तै अलेक्जेन्डर पनि थिए। जब उसलाई थाहा भयो कि जसले उसलाई मार्न खोज्दैछ भन्ने कुराहरू, तुरुन्तै उसले त्यो व्यक्तिलाई मारिदिए, किनकि अलेक्जेन्डरलाई पुरा विश्व जित्ने नशा र लत लागेको थियो। यही दौडमा अलेक्जेन्डर दौडिरहेका थिए। यसकारणले त उनले आफ्नैबाट धोका पाए तापनि ऊ रोकिएन, ऊ आफ्नो बाटोमा दौडिरहे, हिँडिरहे र उनले युद्ध गरिरहे र जिती पनि रहे। ऊ युद्ध गर्दै गयो र जित्दै पनि गइरहेको थियो र यतिकैमा उसको नजर पर्छ इन्डियामा। अलेक्जेन्डर युद्ध गर्नको लागि इन्डियामा आउँछ, सिन्धु घाटीलाई पार गर्दै, जहाँ उसको सामना हुन्छ पौरवा राज्य भनेर त्यो बेलाको राज्य थियो, जो आजको पाकिस्तान हो। त्यहाँको राजा पोरससँग, जो कुनै पनि हालतमा अलेक्जेन्डरलाई राज्य गर्न नदिने भन्ने पोरसको दृढ संकल्प थियो। यही कारणले गर्दाखेरि दुईजनामा घमासान युद्ध हुन्छ। यो युद्ध अलेक्जेन्डर र उसको सेनाको लागि अहिलेसम्मकै सबैभन्दा लामो र धेरै थकाउने खालको युद्ध हुन्छ, किनकि संसारको सबै राजाहरूले अलेक्जेन्डरको चतुरताको अगाडि आफ्नो घोडा टेकेको हुन्छ, आत्मसमर्पण गरेको हुन्छ। जो राजा पोरस थियो उसले चाहिँ त्यति चाँडो हार मान्दैन। हुन त राजा पोरसको महिनौको कडा परिश्रमले, कडा मेहनत, कडा युद्धले पनि यो अलेक्जेन्डरलाई जित्न चाहिँ सक्दैन, तर पनि अलेक्जेन्डर प्रभावित हुन्छन् पोरसको युद्ध र उसको हिम्मत र उसको विचारहरूलाई देखेर। यही कारणले गर्दा अलेक्जेन्डरले पोरसलाई ज्यान बक्स दिन्छन् र उनले त्यो राजगद्दीमा फेरि पनि पोरसलाई राखिदिन्छन् जहाँ उसले राज गरिरहेको हुन्छ। र खुसी भएर त्यही मात्रै होइन, त्यसको लागि अझै पनि उसले भेटी स्वरूप अरू राज्यहरू पनि पोरसलाई दिन्छ। हुन त अलेक्जेन्डर 32 वर्षको उमेरमा नै उनको मृत्यु भयो। उनी मरे तापनि उनको शरीर चाहिँ हार मान्ने तयारीमा थिएन। भनिन्छ 6 दिनसम्म उनको शरीर कुहिएन, तर सायद यति कम उमेरमा नमरिकन पुरा उमेर खाएर यदि अलेक्जेन्डर मरेका भए थाहा छैन पुरै विश्व नै अलेक्जेन्डरकै हातमा हुन्थ्यो होला। तर एउटा कुरा के छ भने सायद कम उमेरमा मृत्यु भएको कारणले पुरै विश्व त जितेनन् होला, तर यो चाहिँ हामी भन्न छुटाउनु हुँदैन कि उनी कम उमेरमा मरे तापनि, मृत्यु भए तापनि उनले ग्रिक साम्राज्य र ग्रिक विचारहरूलाई र ग्रिसका सम्पूर्ण तौर तरिका भाषाहरूलाई चाहिँ उनले पुरा विश्वमा नै झल्काएका थिए। पहिलो पटक अलेक्जेन्डरले नै यो विश्वलाई चिनाएका थिए कि ग्रिस के हो भनेर। उनको मृत्युपछि हुन त उनको साम्राज्य सबै जस्ताको त्यस्तै फेरि खत्तम भइहाल्यो, तर पनि आगामी 200 वर्षसम्म इन्डो ग्रेकको नामबाट ग्रिकका कुराहरू सबै जारी नै रहे, जसलाई हेलेनिस्टिक युग भनेर पनि चिनिन्छ। यसै कारणले गर्दाखेरि ग्रिक भाषा विश्वको सबै कुनाहरूमा बोल्न थालियो, थाहा पाउन थालियो र त्यसको प्रभाव हामी हाम्रो ग्रिसदेखि 22,000 माइल पर भारतमा पनि ग्रिसले आफ्नो कुराहरूलाई देखायो र त्यहाँका संस्कृतिहरू चिनायो र त्यहाँका भाषाहरू पनि उसले बुझायो। साथै इन्डियामा गरिएको उसको युद्धपछि नै ट्रेड रुट्स भनेर उसको माध्यमबाट धेरै ठाउँहरूमा बाटोहरू बने। त्यसको साथसाथै आज संसारभरिमा 50वटा सहर यस्तो छ जो अलेक्जेन्डरको नामले कहलिएको छ र यसमध्ये कैयौँ सहरहरू त अलेक्जेन्डर आफैले नै स्थापित गरेका थिए, जहाँ आज मानिसहरू लाखौँ छन्। सहर मात्रै होइन, मरेर जाँदा जाँदै उसले आफ्नो युद्ध कलाहरू पनि मानिसहरूलाई सिकाए, जुन युद्ध कलाहरू आज ठुला ठुला ब्रिटिस आर्मीहरूमा र ठुला ठुला सैनिकहरूमा यो कुराहरू आज पनि पढाइन्छ, सिकाइन्छ अलेक्जेन्डरकै कुराहरूलाई, र धेरै मुभीहरूमा यो कुराहरू देखाइन्छ। अलेक्जेन्डर यस्तो एउटा व्यक्ति थिए जसको कुराहरू इतिहासको पानाहरूमा यदि गर्ने हो भने हजारौं भाषाहरूमा उसको विषयमा लेखिएको छ, जसमध्ये पर्सियन, अरेबिक, संस्कृतिक, रोमन आदिहरू यस्तै भाषाहरू थुप्रै भाषाहरूमा अलेक्जेन्डरको विषयमा कुराहरू लेखिएको छ। यति मात्र होइन, भारतमा त एउटा भनाइ पनि छ, जो जिता वही सिकन्दर भनेर, जसको नाममा फिल्म पनि बनेको छ, हामी हेर्न सक्छौँ। साथीहरू, यो सिकन्दर भन्नु यो अरू कोही नभएर अलेक्जेन्डर नै हुन्। साथीहरू, भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? आशा छ राम्रै लाग्यो होला। कमेन्टमा तपाईँहरूले सल्लाह दिनुहोला मलाई र सुझावहरू दिनुहोला र नेपाली च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै भिडियो लिएर म अगाडि आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आफ्नै मित्र आकाश खड्का।